हेलो, हाई, सबैजनालाई मेरो नमस्कार। म Santosh Rai, you are welcome to my channel. आज तपाईँहरूलाई चाहिँ म एउटा भिडियो, जुन चाहिँ भिडियो अब रिपोर्टिङ गर्ने भनौँ न, त्यो भिडियो तपाईँहरू समक्ष म बनाएर चाहिँ म प्रस्तुत गर्न कोसिस गरिरहेको छु। तपाईँहरू समक्ष म चाहिँ पुर्याउने जमर्को गरिरहेको छु त्यो भिडियो चाहिँ। जुन त्यो भिडियो चाहिँ हो पिपलको बोन्साई हो। यो चाहिँ अब मैले पहिल्यै म यहाँ रोपेको थिएँ, यसलाई चाहिँ मैले अब निकालेर रिपोर्टिङ गर्ने त्यो खालको एउटा चाहिँ मिसन मैले बनाउँदैछु। अब त्यो चाहिँ भिडियो हजुरहरूले अन्तिमसम्म मलाई हेरेर साथ दिनु होला। अब निकाल्नु चाहिँ यो गाह्रै छ, अब तलबाट निकाल्नु पर्ने, अब उखाल्नु पर्ने, अलिकति समय चाहिँ लाग्छ। भिडियो चाहिँ अलिक लामो हुन्छ होला, अन्तिमसम्म मलाई साथ दिनु होला। Please don't go, stay with me end of this video. I just want say that. Okay, here we go. Thank you, thank you so much. Thank you so much भनिदिनुहोस्। Thank you so much. Good. अलिक साह्रो thank you so much भनिदिनुहोस्। Thank you, thank you so much. Good, good. Thank you, thank you. Hello, hi. Okay, here we go. Okay, go ahead, come on. Okay, म अब बाहिर निकाल्न गइरहेको छु। अब अलिकति कष्टदायी हुन्छ होला, टाइम त लाग्छ मलाई, किनभने मेरो अब आराहरू छ, यसो त्यसको तलको ट्यापरुट्सहरू काट्ने, खन्ने एउटा छ र साथमा मेरो पन्जा पनि छ। अब यो यसको साथमा म जाँदैछु। यो चाहिँ अब यहाँ छ, हेर्नुहोस्, यसको अब मुनि गएको छ। यहाँदेखि यसको ट्रङ्कहरू चाहिँ निकै थिकनेस भएको छ। हेर्नुहोस्, यसको ट्रङ्कहरू निकै युज भइसकेको छ। अब यसलाई म चाहिँ निकाल्न गइरहेको छु। यहाँदेखि यताबाट खन्दैछु, सुरु गर्दैछु। अब यहाँदेखि यता गइयो भने चाहिँ अब लडियो भने चाहिँ अब यहाँदेखि हो सत्यानाश हुन्छ। यहाँ थोरै स्पेस छ, अब धेरै डिफिकल्ट छ निकाल्नु गर्न। अब अहिले निकालिसकेको अवस्था हो यो चाहिँ। धेरै समय लाग्यो, धेरै टाइम लाग्यो, निकाल्नु पनि धेरै डिफिकल्ट थियो। अब यो साइडतिर फेरि अब एकदम खतरा डेन्जर थियो, थोरै स्पेस यहाँदेखि लडिन्छ कि भन्ने एकदम खतरा। त्यही पनि अब निकाल्न चाहिँ सफल भयो यसलाई। अब यसलाई चाहिँ अब माथि म निकाल्दैछु यसलाई। अब हेर्नुहोस्, यसको ट्रङ्क निकै ह्युज छ, ठुलो छ। हेर्नुहोस्, मोटाइ लगभग ठुलो छ। यसलाई पनि मैले सानो, एकदमै सानो, कान्छी औँला भन्दा सानो थियो, यति कान्छी औँला भन्दा सानो थियो, त्यहाँदेखि मैले प्लान्टिङ गरेको। र यसलाई चाहिँ मैले धेरै मिहिनेत गरेको छु। कस्तो भन्दाखेरि यस्तो सेप निकाल्नुको लागि धेरै मिहिनेत, नत्र भने त्यत्तिकै रोपेको, जहाँ पायो त्यहीँ रोपेको, त्यसरी रोपेको प्लान्टमा यस्तो सेप अवश्य आउँदैन। यो हेर्नुहोस्, यसको सेप निकाल्नु मैले कति मिहिनेत गरेँ होला, निकै टाइम लाग्यो। हेर्नुहोस्, जिगज्याग खालको छ यो। त्यसले गर्दाखेरि यो अब बोन्साईमा हुनुपर्ने गुण रूप सबै आएको छ, देखिएको छ। किनभने ट्रङ्कमा थिकनेस छ, सेप पनि राम्रो आएको छ। र यसलाई चाहिँ अब यो चाहिँ अब बोन्साईमा पनि एकदमै अग्लो ठुलो हो, अब बोन्साई हो नै, बोन्साई नै हो, किनभने यसलाई चाहिँ जबरजस्ती सेप दिएको छ। यसलाई चाहिँ एकदमै राम्रो सेप छ। यसलाई स्नेक खालको छ, पुरै लाइक एनाकोन्डा भनौँ न, अब जिगज्याग खालको छ, एकदम स्नेक टाइपको छ, सेप पनि राम्रो छ। र यसलाई चाहिँ अब मान्छेले अब चाहिँ होचोलाई मात्रै बोन्साई भन्न मिल्दैन, किनभने यसलाई धेरै मिहिनेत गरेको छु मैले। अब यसलाई चाहिँ अब सानो पोटमा रोपेपछि बोन्साई नै हुन्छ। अब यसको जुन ट्रङ्क र यसको हाइट अनुसार अब थोरै माटोमा मैले चाहिँ प्लान्टिङ गरेँ भने यो चाहिँ अब बोन्साई नै भयो। अब मान्छेको कति विचार होला, यस्तो ठुल्ठुलो यत्रो बोन्साई हुँदैन भन्ने होला, त्यो पनि हो। त्यो चाहिँ अब आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो विश्लेषण हो त्यो चाहिँ। तर म चाहिँ यसलाई बोन्साई नै भन्छु, किन मैले त सानो 1 फिटको आधी फिटको पनि बोन्साई मसँग छ, त्यो पनि मैले क्रिएट गरेको छु, त्यस्तो पनि बोन्साई बनाएको छु। र मलाई चाहिँ अब चाहना आयो यस्तै ठुलै चाहिँ बनाउने ठक्कै। यसको अझ माथि अब चाहिँ माथि चाहिँ अलिकति बेन्ड भएको छ यसलाई, यो पनि यसको साइज यस्तो हुन्छ, पुरै यस्तो हुन्छ, यस्तो माथि नै आउँछ यसको चाहिँ, ठक्कै तलदेखि घुमेको र माथि यस्तो आउँछ यो चाहिँ। र अब यसलाई ट्रिमिङ गर्न बाँकी छ, प्रुनिङ ट्रिमिङ, यसलाई चाहिँ ट्रिमिङ गरिसकेपछि र प्लान्टिङ गरेपछि लङ डिस्टेन्स अलिक परको दूरीदेखि हेरेर चाहिँ यसलाई चाहिँ एकदमै ग्रेसफुल देखिन्छ, धेरै सुन्दर देखिन्छ यो चाहिँ। अब यो चाहिँ अब पिपल हो। पिपल जहाँ पाए त्यो उम्रिएको हुन्छ, अब वालतिर पनि उम्रिरहेको हुन्छ हुनु त। अब त्यो पिपललाई अब लिएर आफूले चाहिँ अब मैले सेप दिने हो, एकदमै राम्रो सुन्दर सेप दिने र यसरी बोन्साईको आकार अब बोन्साई बनाउने हामीले त्यो गर्नुपर्छ। हामीले अब मिहिनेत गऱ्यो भने हुन्छ, नहुने होइन। यसमा चाहिँ अब लेफ्ट एन्ड राइट मैले हाँगाहरू चाहिँ अब राख्ने विचार थियो। यसको सेप अनुसारको जुन तलबाट आएको छ ट्रङ्क यस्तो बाङ्गेर, त्यसको सेप अनुसारको लेफ्ट राइटको हाँगाहरू चाहिँ एकदमै सही ठाउँमा चाहिँ बाट पलाएको छैन र लेफ्ट एन्ड राइटको हाँगाहरू चाहिँ राख्न चाहिँ त्यति उचित छैन कि जस्तो लागिरहेछ, किनभने सही तारेको छैन। अब यसको यहाँ आयो भने त लेफ्ट साइड राइट साइड यहाँबाट आउनुपर्ने हो, यसको जुन यो साइडबाट आउनुपर्ने हो, आइरहेको छैन। अब लेफ्ट एन्ड राइट यस्तै हुनुपर्ने हो, भइरहेको छैन। र अन्ततगत यो चाहिँ म सबै हाँगाहरू साइड ट्रिमिङ गर्छु र माथिको मात्रै राख्छु होला सायद। I am thinking like that. Okay, what will happen, अब हेरौँ। यसको हाँगाहरू म प्रुनिङ गर्न गइरहेको छु, किनभने मैले यो लेफ्ट एन्ड राइटमा जुन हाँगा राख्ने यो चाहिँ मैले ठिक सोचिनँ, उचित ठानिनँ, किनभने सही एकदमै राइट प्लेसबाट आएको छैन, यसको ब्रान्चहरू पनि माथिबाट आएको छ। त्यसले गर्दाखेरि यसलाई मैले चाहिँ अब काटेर फ्याँक्नै मैले चाहिँ उचित ठाने। अब यतातिर यो पनि अन्नेसेसरी हाँगाहरू हो, काम छैन यो, यहाँ यो राखेर बेकार छ यो, यसले केही सुन्दरता दिँदैन, यो एकदमै वेस्टेज ब्रान्चहरू हो, सबै ट्रिमिङ गर्नुपर्छ हामीले। पछाडि तल मुनि पनि छ यस्तो आएको छ, यो मुनिको झन् एकदमै कुरूप हो। अब यसको लागि एकदमै काम नदिने हाँगाहरू, यहाँ तल पनि हाँगा काम नदिने आइरहेको छ हाँगाहरू। यहीँ यो हाँगाहरू कुनै हाँगा राख्नु उचित छैन यहाँको अब मेरो आफ्नो स्टडीमा, किनभने तलदेखि राख्दै आउनु पर्थ्यो। अब यहाँ पनि यो राखेर पनि कुरूप छ अब यसको यो, किनभने यो माथि उठ्छ, यो माथि उठेपछि अब यसको हाँगा यहाँदेखि ब्रान्च हुन्छ यसको, अब यहाँ हुनुपर्थ्यो, यो साइडमा भएको राम्रो हुन्थ्यो, एउटा यहाँबाट अथवा कि यहाँबाट एउटा आउनु पर्थ्यो, यहाँको भन्यो माथिबाट आयो, तल ठिक्क सेन्टरबाट आउनु पर्थ्यो, त्यो पनि आएन। त्यो छ। त्यसले गर्दाखेरि यो सबै काट्नै उचित हुन्छ। अब यो हाँगा पनि राख्नु उचित छैन, टक्क यो हाँगा यहाँ एउटा र यो साइडमा एउटा चाहिँ भएको भए धेरै सुन्दर हुन्थ्यो। अब त्यस्तो उपयुक्त छैन, यो पनि यो काट्नै उचित छ, साइड काम छैन यसको। यो चाहिँ अब डोरीले बाँधेको थियो पहिला मैले, किनभने ब्रान्च अर्को आएको थियो र यसलाई एट्याचमेन्टको लागि डोरीले बाँधेको हो। डोरीले बाँधेर एट्याचमेन्ट हुँदैन, त्यसले गर्दाखेरि यसरी तारहरूले पनि बाँधेको छ, के के गरेछ गरेछ यसलाई। यसलाई म धेरै मिहिनेत गरेको छु यस, किनभने त्यत्रो थियो बिरुवा, अब त्यसलाई नै मैले सेप दिएर बनाएको। अहिले चाहिँ अब बोन्साई भन्न योग्य छ, यसको ट्रङ्कहरू निकै थिकनेस यस यो खालको रमाइलो छ। अब यसलाई यस्तो ढल्केको पनि बनाउन सकिन्छ, यसलाई माथिको टुप्पो नभएर यसलाई यस्तो ठिक्क यतिको यतिको बनाउन सकिन्छ, सिधा पनि बनाउन सकिन्छ, सिधा पनि बनाउन सकिन्छ। यसरी आफ्नो इच्छा हो त्यो चाहिँ, अब कस्तो बनाउने हो।
पत्ता यदि काटियो भने पत्ताको फेददेखि फेरि अर्को सुट्सहरू आउँछ। यदि पत्ता चाहिँ हामीले काटेन भने यो पनि छ एउटा बोन्साई ट्रिमिङ गर्दाखेरि, यदि पत्ता काटिएन भने त्यसको मुनिबाट अर्को नयाँ सुट्स आउँदैन हत्तपत्त, त्यो पनि हो। पत्ता यदि काटिएको छ भने चाँडो सुट्स आउँछ तलबाट, पत्ताको मुनिबाट, त्यसैले हामीले काट्नुपर्छ। अर्को दोस्रो नम्बरमा के छ भने हामीले यसलाई जराहरू, यसको ट्यापरुट्सहरूदेखि लिएर एरियल रुट्सहरू सबै काटेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै कमजोर भएको अवस्था हुन्छ यो प्लान्ट चाहिँ, बोन्साई भनौँ। त्यसले गर्दाखेरि यसलाई न्युट्रिसनको पनि उत्तिकै खाँचो हुन्छ अनि पत्ताहरूलाई पनि न्युट्रिसन चाहिन्छ। त्यसरी पत्ताहरू चाहिँ अनि हाँगाहरू सबै हामीले ब्रान्चहरू हामीले छाँट्यौँ भने, ट्रिमिङ गऱ्यौँ भने र हाम्रो यो प्लान्ट चाहिँ जुन उखालिएको हुन्छ, जराहरू सबै काटिएको हुन्छ, त्यसले गर्दाखेरि सर्भाइभ गर्न चाहिँ एकदमै हेल्प हुन्छ, सर्भाइभ चाहिँ गर्छ। किनभने अरूले लिने अब चाहिँ खानाहरू भनौँ, अब यो ट्रङ्कले त अब तलबाट जरादेखि नै माथि खाना दिनुपर्छ पत्तालाई, हाँगालाई। काटिदिएको पछि थोरै न्युट्रिसनले पनि यो प्लान्ट चाहिँ सर्भाइभ गर्न सक्यो, मद्दत पुग्यो। त्यसले गर्दाखेरि हामीले अनिवार्य ट्रिमिङ चाहिँ गर्नुपर्छ यो पत्ता सबै। लगभग पत्ताहरू पनि काटिसकियो। अब यसलाई हामीले अझै माथिको छोटाउन सकिन्छ, छोटो बनाउन सकिन्छ, छोटो बनाउनु पर्छ अहिले, किनभने अब यसलाई अब जति छोटो बनायो त्यति राम्रो। किनभने हामीले जति लामो राख्यो यसको जुन चाहिँ जति लामो राख्यो यसको चाहिँ आउने जुन सुट्सहरू चाहिँ माथिबाट आउँछ, जति छोटो बनायो तल तलबाट आउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब तल तलबाट आउँछ र त्यो सुट चाहिँ हामीले काट्दै काट्दै जानुपर्छ, पछि छाटेको छाँटै गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले छाटेको छाँटै गर्नुपर्छ, माथिबाट आक गर्छ। त्यसले गर्दाखेरि अनावश्यक रूपमा यो चाहिँ हाइट पनि हुन्छ यसको माथि, जुन हामीले चाहिँ बुस टाइपको पहिला हुन्छ, बुसदेखि हामीले छाटेर हामीले ट्रिमिङ गरेर चाहिँ अब अम्ब्रेला सेपको बनाइन्छ। त्यसले गर्दाखेरि अब धेरै अग्लो हुन्छ, उचाइ हुन्छ, अननेसेसरी हाइट हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै छोटो बनाउनुपर्छ, भनेर छोटो बनाएर छोटोदेखि नै गर्ने हो। अब म यसको रुट्स जराहरू अब प्रुनिङ गर्न गइरहेको छु। यो चाहिँ अब ट्याप रुट्स जस्तै छ, हुन त ट्याप रुट्स मैले पहिले काटेको हो। अब यसलाई फेरि हामी रिपोर्टिङ गर्दाखेरि जाग्छ, एकदम राम्रो हुन्छ बोन्साई यसको लागि। यो पनि एकदम राम्रो बोन्साई बन्छ पछि। हो यो काट्ने हो, यसबाट पलाइहाल्छ तपाईँको, राम्रो बन्छ यसबाट पनि। यस पनि भविष्यको सुन्दर बोन्साई बन्छ। हेर्नुहोस्, ठक्कै रोप्ने हो, यो यस्तै रोप्दा हुन्छ, यहाँबाट आउँछ, यसलाई डिजाइन दिन सकिन्छ। मैले योभन्दा अगाडि पनि मेरो एउटा यस्तै पिपलको राम्रो थियो बोन्साई, मऱ्यो, इन्डोरमा हुन्छ भनेर मैले यो गरेँ। अब इन्डोरभित्र रोपिदिएँ, त्यत्तिकै टेक केयर गरिनँ, मऱ्यो। तर त्यो प्रुनिङ गर्दाखेरि त्यसको मुनिको ट्याप रुट यस्तै थियो, त्यसलाई चाहिँ मैले रोपेर गएर अब राम्रो बोन्साई बनेको छ। योभन्दा अगाडि मैले अब अपलोड गरेको थिएँ त्यो जुन चाहिँ बोन्साई बनाएको भिडियो, एकदमै सुन्दर भएको छ त्यो पनि। यो पनि अब बोन्साई हुन्छ भविष्यको, अब एकदमै सुन्दर बोन्साई, ठक्कै रोप्ने अहिलेदेखि नै। अब यसको हेर्नुहोस् तल मोटाइ छ, हाम्रो रुट्सहरू यहाँबाट आउँछ, त्यसपछि माथिदेखि फेरि यसको यहाँदेखि पलाउँछ अर्को, राम्रो बन्छ। जहाँसम्म लाग्छ यो सुट्स आउनु पर्यो, प्रायः जसो आएको छ यसरी जराहरू रोपेकोमा पनि। अहिले नै हेर्नुहोस् यसो बन्छ, यसको राम्रो छ। कुहिरेहरूले पायो भने यसलाई स्याहारेर एकदमै मिहिनेत गरेर हार्मोन्सहरू पाउँछ एउटा, त्यो प्रयोग गरेर भए पनि उनीहरूले जगाएर छोड्छ उनीहरूले। यो दुईवटा भयो, यो सबै तिनवटा ठुल्ठुलो जाग्छ यो तिनवटा। लगभग मेरो अब रुट्स प्रुनिङ भइसक्यो। अब यसलाई रिपोर्टिङ गर्छु म। फङ्गिसाइड हो, जराहरू अब ड्यामेज नहोस्, फङ्गसले नपक्रियोस्, फङ्गसबाट इन्फेक्सन नहोस् भनेर म यो चाहिँ अब फङ्गिसाइड प्रयोग गर्दैछु। मुनि लाउनु राम्रो हो, हुन त अब यो फाइकस जातमा अब नलाउँदा हुन्छ, र पनि अब लाउँदा चाहिँ बेटर। खजुर कति हो, खजुर खजुरै खजुर। अब म रिपोर्टिङ गर्न गइरहेको छु। अब यहाँनिर गमला चाहिँ मेरो यो खालको छ, यो मेरो ह्यान्डमेड हो यो। अब मैले यो चाहिँ रिपोर्टिङ यहाँ गर्न लागिरहेको छु। अब हेरौँ कतिको सक्सेसफुल हुन्छ। जहाँसम्म 95 सक्सेसफुल हुनुपर्ने हो। यो चाहिँ बालुवा हो, अलिकति बालुवाको मात्रा पनि लगाइरहेको छु मैले। बालुवाले चाहिँ एकदम खोक्लो बनाउँछ माटो, त्यही भएर बालुवा लगाएको। खास चाहिँ त्यसको उद्देश्य छैन बालुवा लगाउनुको चाहिँ। यो चाहिँ अब ड्रेनेजको लागि। अब यो जरा यसको यहाँ एडजस्ट भएन, अलिक ठुलो भयो, यत्तिकै हुन त एडजस्ट हुन्छ, त्यही पनि यसलाई म अझ सानो सानो बनाउन गइरहेको छु, किनभने पछि यसको रुट्सहरू अब चाहिँ एरियल रुट्सहरू डेभलप हुँदै गइसकेपछि यो ठाउँ पनि यसको लागि सानो हुन्छ। त्यसले गर्दाखेरि जति सक्दो सानो थोरै भाग राखेर अब जराहरू थोरै राख्दा राम्रो, त्यसरी बचाउन सक्यो भने राम्रो हो। यसको जराहरू पुरा सफाचटै बनाएको छु, थोरै थोरै छ। अब यतिले सर्भाइभ गर्छ होला, गर्नुपर्ने हो। फङ्गिसाइड माथिदेखि लगायो भने पानी माथिदेखि लगाएपछि अथवा पानी पर्दाखेरि सबै तल पनि जान्छ बिस्तारै भिजेर। यसलाई अब पानी लाउँदा चाहिँ मजाले भिज्ने गरी लाउनु पर्यो, सबै एकदमै पुरै माटो भिज्ने गरी, तलको जरा भिज्ने गरी। अब सानो पोट हो भने चाहिँ वास्तवमा पोट हामीले प्लान्टिङ गरेको बोन्साई पोटलाई नै पानीभित्र डुबाएर राख्नुपर्छ, त्यो पनि एउटा नियम हो। मजाले भिज्ने गरी, भिज्ने गरी भन्दाखेरि त्यसरी भिज गर्नुपर्छ, सिस्टम त्यो हो। तर अब यसलाई सम्भव हुँदैन त्यसरी राख्न, त्यही पनि माटो चाहिँ मजाले भिज्ने गरी राख्नुपर्छ। त्यही पनि लगभग रेनी सिजन छ, भदौको महिना छ, अब यो सर्भाइभिङ गर्नुपर्ने हो। तर मैले चाहिँ काट्नु चाहिँ जराहरू प्रायः सबै काटेको छु, ट्रङ्कको थिकनेस छ, अब डर पनि हुन्छ मर्छ पनि भन्ने, ट्रङ्क थिकनेस छ, हेभी छ। अब त्यसले गर्दाखेरि अब तर माथिको हाँगा चाहिँ प्रायः सबै काटेको छु मैले। त्यसो गर्दा चाहिँ अब न्युट्रिसन थोरैले पनि अब सर्भाइभ गर्न सक्छ, प्लान्ट बाँच्न सक्छ। 95 चाहिँ अब बाँच्नै पर्ने जहाँसम्म मलाई विश्वास छ। र जाँदा जाँदै तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल टिङ हान्नु चाहिँ नबिर्सिनु होला। मेरो तपाईँहरूलाई अनुरोध छ, प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। जति मेरो नयाँ अब साथीहरू हुनुहुन्छ, आउनुहुन्छ मेरो च्यानलमा, विशेष हजुरहरूको लागि हो। र मेरो अब अलरेडी सब्सक्राइब गरिसक्नु भएको मित्रहरूलाई मेरो तर्फबाट भित्री आत्मादेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Okay, thank you, thank you so much. Thanks for watching this video.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.